झापाको बिर्तामोड स्थित कृषि उपज बजारको विषादी परीक्षण केन्द्रमा जाँच गरिएका केही तरकारीमा कार्बामेट अर्गानोफोस्फेट नामक विषादीको मात्रा अत्याधिक मात्रामा फेला परेको छ। आयात भएका र नेपालमा समेत उत्पादन भएका गोलभेडा, बन्दा, काँक्रो र करेलामा बढी मात्रामा विषादीको प्रयोग भइरहेको प्रयोगशाला परीक्षणको रिपोर्टले देखाएको छ। सरकारी मापदण्ड अनुसार तरकारी तथा फलफूलमा विषादीको निषेध दर 35 भन्दा बढी हुनु हुँदैन। विश्व स्वास्थ्य संगठनले 30 सम्मको तरकारीलाई मात्र खान योग्य मानेको छ। तर भारतबाट भित्रिएका गोलभेडा र करेला लगायतका केही तरकारीमा भने निषेध दर 52 सम्म भेटिएको बाली संरक्षण अधिकृत राजेन्द्र प्रसाद खरेल बताउनुहुन्छ।
अहिलेसम्म खानै नहुने चाहिँ एउटा चाहिँ त्यो फेला परेको छ, त्यो भारतको गोलभेडामा। र अर्को पनि तपाईँको क्वारेन्टाइनमा केही दिन राखेर मात्रै खान हुने खालको अर्को काँक्रोमा देखा परेको छ। र भारतकोमा मात्रै होइन, नेपालमा पनि 3-4 वटा स्याम्पल चाहिँ तपाईँको तत्काल खान नहुने, राखेर खाने खालको देखा परेको छ।
गत जेठदेखि बिर्तामोडको कृषि उपजमा सञ्चालित विषादी परीक्षण प्रयोगशालाले बजारमा आएका तरकारी तथा फलफूलको परीक्षण गर्दै आएको छ। तर भारतबाट आयात भएर पूर्वका विभिन्न बजारहरूमा पुग्ने तरकारी काकरभित्ता नाकामा परीक्षण भएको पाइँदैन। काकरभित्ता नाकामा रहेको पोइन्ट क्वारेन्टाइन कार्यालय र खाद्य क्वारेन्टाइन प्रयोगशाला दुईवटै कार्यालयमा तरकारी तथा फलफूलको विषादी जाँच्ने उपकरण नै छैन। दुईवटै कार्यालयका प्रमुखहरू नाकामा विषादी परीक्षण गर्ने क्षेत्राधिकार नभएको भन्दै पन्छिने गरेका छन्।
विषादीको हामीलाई चाहिँ हेर्ने म्यान्डेट छैन, हामीसँग इक्विपमेन्ट छैन, हामीसँग जनशक्ति छैन। प्लान्ट क्वारेन्टाइनले चाहिँ खास गरी आयात निर्यात हुने कृषिजन्य वस्तुहरूमा शत्रुजीवहरू जस्तै रोग किराको प्रवेश निषेध र नियन्त्रणको काम हामी गर्छौँ।
द्रुत विषादी विश्लेषण प्रयोगशाला चाहिँ हाम्रो नेपाल सरकारकै कृषि मन्त्रालय अन्तर्गतको निकाय भएको हुनाले यो बालीको सम्बन्धमा र के छ भनेदेखि कि तपाईँको तरकारी बालीको सम्बन्धमा उहाँले गर्नुपर्ने दायित्व होइन, उहाँले चाहिँ गर्नुपर्ने दायित्व हो, उहाँहरूले गर्नुपर्ने बाली संरक्षणको सम्बन्धमा। तर हाम्रो अब खाद्य प्रविधि गुण नियन्त्रण विभाग भन्नाले यहाँले के बुझिदिनु पर्यो भने हाम्रो खासमा हामी प्रोसेस्ड फुडलाई चाहिँ हामी गुणस्तर र दूषित छ कि छैन भन्ने हेर्ने हो।
मेची भन्सार कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो एक महिनामा पूर्वी नाकाबाट 53,000 टन तरकारी आयात भएको छ। कृषि उपजस्थल बिर्तामोडको तथ्याङ्क अनुसार मात्र पनि हेरियो भने तरकारी 50% सम्म र फलफूल 80% सम्म नेपालमा आयात भएको देखिन्छ। आयातित सागसब्जीमा मात्र होइन, नेपालमै उत्पादित सागसब्जीमा समेत विषादीको अधिक प्रयोग हुने गरेको देखिएको छ। बाली संरक्षण निर्देशनालयका अनुसार नेपालमा खपत हुने कुल विषादी मध्ये 92% सागसब्जी र फलफूलमै प्रयोग हुने गरेको देखिन्छ। विषादी प्रयोगको यस्तो भयावह अवस्थाले उपभोक्ताको भान्सामा तरकारी मात्र होइन, विषादी पनि पाकिरहेको खुलेको छ। यसर्थ पैसा तिरेर तरकारीका नाममा विषादी किन्नुपर्ने उपभोक्ताको बाध्यतालाई सरकारले तत्काल हटाउन जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चौलागाईको रिपोर्ट।